गर्ने हो भने अहिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि छेपारो प्रविधि देखाइरहेको भन्ने आरोप लागेको छ। हिजो रविको लागि जसरी बचाउ गरिरहेका थिए, वर्तमानका गृहमन्त्रीलाई पनि बचाइरहेको जस्तो देखिन्छ। साँच्चीकै आवश्यकता सरकार जोगाउन हो कि अर्थात् प्रविधि र आफ्नो सत्ता पक्ष जोगाउनको लागि हो?
वास्तवमा माओवादी सरकार भनेको कस्तो खाले व्यक्ति हो भने माओवादीको अब भनौँ न जनतामाथि चाहिँ विश्वास उडिसकेको छ। सरकारबाट चाहिँ बाहिरिसकेपछि माओवादीका नेता प्रचण्डज्यूले चाहिँ अहिले आफ्नो चरित्र पहिलाको जस्तै जुन जनयुद्धकालमा भनेर एउटा आफूलाई सेनाको रूपमा माओवादी भनेर चाहिँ एउटा चाहिँ माओवादी भनेर प्रचार प्रसार गरेको थियो र जनताहरूलाई डर त्रास देखाएर चाहिँ सत्ता हप्ताएर चाहिँ सत्ता पावरमा पुग्ने त्यो प्रवृत्ति चाहिँ अब देखाइरहेछ क्या। किनभने हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग दोस्ती गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामा चाहिँ हामी मागेरै छोड्छु, यसमा हामी पछि हट्नु हुँदैन। किनभने यो भिजिट भिसामा लाखौँ करोडौँ नेपालीको जनताको भविष्य अन्धकार बनाएको छ, यसले देशलाई धेरै हानि नोक्सानी पुर्याएको छ। यस्ता पदमा बसेर पदको दुरुपयोग गर्ने, घोटाला गर्ने, भ्रष्टाचार गर्ने कुनै पनि गृहमन्त्री पदमा बसेका छन् त्यस्ता व्यक्तिलाई आरोप लागेकोलाई चाहिँ हामी छोड्नु हुँदैन, गृहमन्त्रीको चाहिँ राजीनामा माग्नै पर्छ भनेर साथ लिएर हिँडेका राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादीले आज हेर्नुहोस् त एकाएक रातका रात माओवादी परिवर्तन भयो। त्यो पनि के को कारणले भन्दाखेरि अग्नि सापकोटाको मुद्दा चाहिँ जुन आरोप लागेको मुद्दामा चाहिँ फेरि दोहोरिनु आएपछि मुद्दा उसलाई हालेपछि अब अग्नि सापकोटाका पनि संसद पद निलम्बन हुन्छ, माओवादीका संसद पदहरू नेताहरू जेल जानुपर्छ भन्ने खबर बजारमा हल्ला आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएर हिँडेका माओवादी प्रचण्डज्यूले बीच बाटैमै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लै छोडेर चाहिँ फेरि यी भ्रष्टाचार दल पार्टी काङ्ग्रेस एमाले पार्टीको चाहिँ गठबन्धनमा सामेल भएर चाहिँ आफ्नो नेता जसै अग्नि सापकोटा बचाउनुको लागि चाहिँ आज चाहिँ लेखक गृहमन्त्री रमेश लेखकको चाहिँ गृहमन्त्रीको चाहिँ राजीनामा माग्नु उचित होइन भनेर यस्तो दुई जिब्रे बोली चाहिँ उहाँले बोल्नुभएको छ।
भनेपछि तपाईँको ठाडो आरोप यही हो कि प्रचण्डले मुद्दा साटे, भिजिट भिसा प्रकरणसँग आफ्नो अग्नि सापकोटाको मुद्दा साटे भन्ने आरोप हो?
100% हो। किनभने यो भिजिट भिसाको यो जुन मुद्दा छ सँग चाहिँ अग्नि सापकोटाको चाहिँ साटासाट गरेर चाहिँ बिच बाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ छोडेको छ। यसले जनता माझमा चाहिँ अहिले के आएको छ भने माओवादी पार्टी भनेको धोका पार्टी हो, भ्रष्टाचारवादी हो, कुनै पनि बेलामा चाहिँ आफ्नो गिरगिटको तरह रङ बदलिने पार्टी रहेछ भनेर अहिले जनताले पनि थुतु थुतु भनिरहेछ। तर माओवादी पार्टीका यी नेताहरूलाई चाहिँ लाज शरम अलिकति पनि छैन। यदि लाज शरम छ भने एक चम्चा पानीमा डुबेर मर प्रचण्डज्यू, म यो भन्न चाहन्छु।
होइन, राजनीतिक भनेको सम्भावनाको खेल हो र राजनीतिक जता पनि हुन्छ भने चाहिँ रवि लामिछानेले पनि त पुराना काङ्ग्रेसलाई धोका दिएको हो नि, किस्तीमा दिएको प्रधानमन्त्री नखाएर माओवादीसँग मिलेर गृहमन्त्री खाएको होइन, त्यति बेला धोका दिएको होइन।
कसरी धोका दिएको भन्नुहुन्छ रवि लामिछानेले?
प्रधानमन्त्रीको पद दिँदाखेरि नखाएर गृहमन्त्रीको पद त खानुभएको, त्यति बेला त काङ्ग्रेसलाई धोका दिएको।
गृहमन्त्रीको पदमा बस्दा त त्यत्रो आलोचना खेप्नु पर्यो रवि लामिछानेले भनेपछि यो एउटा त यो पुराना दलका नेताहरूले त ललिपप मात्रै देखाउने हो, यिनीहरूले कार्यान्वयन गर्छ भनेर तपाईँलाई विश्वास लाग्छ? तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। माओवादी र एमालेको सरकार हुँदाखेरि बहुमत सिट आउँदाखेरि 2.5 वर्ष चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर चलाउने माओवादी एमाले भनेर सहमतिमा सरकार बन्यो। तर हेर्नुहोस् त 3.5 वर्ष बित्दा पनि एमाले चाहिँ माओवादीलाई सरकार सुम्पिएन, सत्ता सुम्पेन। त्यसपछि माओवादीले काङ्ग्रेससँग मिलेर चाहिँ एमालेका त्यस्ता नेताहरूले पनि पार्टी फुटाइसकेपछि काङ्ग्रेस र माओवादीको सरकार भएर चाहिँ सरकार चलाएको होइन त। यो पनि त हामीले त उदाहरण देखेको छु नि। त्यस कारणले रवि लामिछाने जुन गृहमन्त्री पदमा हुनुहुन्थ्यो एक महिनाको सुरुमा कार्यकालमा, त्यसपछि अनि अहिले 3-4 महिनाको गृहमन्त्री पद हुने बेलामा चाहिँ काङ्ग्रेसले चाहिँ अफर मात्रै दिएको हो। किनभने एमाले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गिराउनुको लागि चाहिँ काङ्ग्रेसले चाहिँ त्यो गोटी मात्रै चालेको हो। यसमा चाहिँ रवि लामिछानेले चाहिँ आफ्नो सद्बुद्धि प्रयोग गरेर चाहिँ अब किन धोका दिने, अब 3 महिनाको 2-3 महिना त भर्खर सरकारमा चलिरहेछ, राम्रोसँग अगाडि बढिरहेछ, भ्रष्टाचारलाई कारबाही गर्नको लागि फाइल पनि खोलेको छ, कति भ्रष्टाचार नेताहरूलाई चाहिँ कारबाही गरेर जेलमा पनि थुन्ने त्योसम्म काम गरेको अवस्थामा चाहिँ एकैचोटि प्रधानमन्त्रीको लोभ लालच अफर पाएपछि काङ्ग्रेसकोमा चाहिँ पल्टोमा चाहिँ हाम फालेर जानु त यो नैतिकताले पनि दिँदैन क्या इमान्दार व्यक्तिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यदि प्रचण्डलाई प्रधानमन्त्रीको अफर आएको भए त्यही रातमा नि हाम फालेर जान्थ्यो।
उसले आफ्नो भनौँ न राजनीतिक करियरलाई चाहिँ भनौँ न सही ढङ्गले चाहिँ अगाडि बढाउँदैन थियो। किनभने पदको लोभ लालच कोलाई छ भन्दाखेरि आज प्रचण्डलाई छ, केपी ओलीलाई छ, शेरबहादुर देउवालाई छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका जस्ता रवि लामिछानेलाई त पदको र लोभ छैन। यसरी बुझ्नुहोस् तपाईँ।
अब पदको लोभ छैन भने अहिलेसम्म आफूले राजीनामा दिन सकेको छैन, पार्टीको सभापति आफैले ओगटेर बसिरहेको छ, एउटा कुर्सीमा अर्थात् सरकारमा जान पाएन भन्दैमा रवि लामिछाने चाहिँ चोखो हो भन्न मिल्छ?
होइन, तपाईँले के भन्नुभएको? रवि लामिछानेले आफ्नो पद त्याग्नु सकेन, राजीनामा दिनु सकेन, केमा राजीनामा दिनु पर्यो र?
सब आफ्नो पार्टीबाट सभापतिबाट अहिले पनि उहाँले राजीनामा दिनुभएको छैन।
अनि 84 दिन त थुनामा हुँदाखेरि उहाँले राजीनामा दिएको होइन, संसदले निलम्बन गरेको होइन।
अनि काठमाडौँ दिल्ली बजार आउन पनि त पार्टी सञ्चालन गर्नकै लागि रवि लामिछानेको जोडबल छ भन्ने कुरा त सबैलाई थाहा छ।
यो बकम्बुसी कुरा तपाईँहरू कहाँबाट समाचार कलेक्सन गरेर चाहिँ हामीलाई पैसा क्वेसन सोध्नुहुन्छ? तपाईँलाई कसले जानकारी दिन्छ? बिचरा रवि लामिछानेले दिल्ली बजार कारागारमा आउँछु र राजनीति गर्छु भनेर तपाईँहरूलाई कसले जानकारी दियो? मलाई यो कुरा भन्नुहोस् त।
होइन, त्यसो भए रवि लामिछाने सबै ठाउँबाट चोखो छ भनेर चाहिँ तपाईँलाई कसले क्लिन चिट दियो त्यो चाहिँ भनिदिनुहोस् त। आम जनताले यसको प्रश्न खोजिरहेको।
रवि लामिछाने सबै तरिकाबाट चोखो छ भनेर क्लिन चिट दियो भनेर मैले भनेको छुइनँ। हो, केही कुरामा कमी कमजोरी छ, सानो साना गल्ती थियो, सानो सानोको गल्तीको सजाय आज ज्यानमारा अपराधी ठुल्ठुला भ्रष्टाचार गर्ने चाहिँ बाहिर खुलेआम हिँडिरहेछ।
लोभ छैन भन्नुभयो, दुई दुईचोटि गृहमन्त्री दिल्ली
एउटा सहकारी मुद्दामा न ऊ सञ्चालक हो, न ऊ बच्चा सहकारीबाट चाहिँ ऋण लिएको ऋणी हो, न पैसा नतिरेको त्यस्ता व्यक्ति हो। कुनै पनि प्रमाण आजसम्म पनि सिद्ध भएको छैन र उसलाई चाहिँ किन पूर्वपक्षमा लग्यो भन्दाखेरि यो प्रतिशोधको राजनीति। किनभने अब त चारवटा जिल्ला अदालतमा त सफाइ पाइसक्यो थियो, ढलटीमा रिहा भइसक्यो थियो, एउटा जिल्ला अदालतमा रोकेको थियो, त्यो त्यहाँबाट पनि अब पेशी गर्नु टाइम त आइसक्यो थियो। त्यो पेशी गर्दाखेरि फेरि पाँचौँबाट जिल्ला अदालतबाट उसले चाहिँ न्याय पाउँथ्यो होइन, अदालतबाट चाहिँ उहाँलाई चाहिँ रिहा गर्ने चाहिँ त्यो झन् प्रदान हुन्थ्यो, छुट हुन्थ्यो। त्यस कारणले सरकारले चाहिँ अब रवि लामिछाने बाहिर निस्किने बित्तिकमै हाम्रो चाहिँ अब उठीबास हुन्छ है, हाम्रो काङ्ग्रेस एमाले माओवादीको चाहिँ अब त उठीबास हुन्छ। यसलाई चाहिँ हामी चाहिँ अब सबै एकजना मिलेर चाहिँ यसलाई पूर्वपक्षमा थुनामा थुनेर चाहिँ अनि हाम्रो सरकार चाहिँ लम्बिन सक्छ, हामी सरकार पावरमा बसेर चलाउनु देश हाँक्नु सक्छु भन्ने त्यो लोभ लालचले मात्रै पूर्वपक्षको लागि चाहिँ न्यायाधीशलाई नै फोन गरेर उहाँले चाहिँ आदेश दिनुभएको भनेर त कान्छाराम तामाङले भन्नुभएको यो कुरा तपाईँ के बिर्सिनु भएको छ त अहिले?
होइन,
कान्छाराम तामाङ भन्ने कुन पार्टीको भन्दाखेरि काङ्ग्रेसको, जुन काङ्ग्रेस र एमालेको अहिले गठबन्धन सरकार छ।
उहाँले कति बेला बोल्नुभयो भने जब आफ्नो मन्त्री पद खुस्केपछि बोल्नुभयो, त्यसभन्दा अगाडि त यो कुरा बोल्नु भएन। भनेपछि त को चाहिँ छ त लोभमा अर्थात् पदको लागि मरिहत्ते नगर्ने व्यक्ति को छ, को देख्नु भएको छ? तपाईँले रवि भन्नुभयो नि, रवि लामिछाने भन्नुभयो नि भर्खरै, रवि लामिछाने पनि त दुई दुईचोटि गृहमन्त्रीकै लागि मरिहत्ते गरेको होइन।
यदि रवि लामिछाने, यहाँ सुन्नु न, ठिक छ, अनि प्रधानमन्त्री जस्तो सिट अफर पाउँदाखेरि किन हाम फालेर गएन त? प्रधानमन्त्री भएको भए आज कोही दलहरूले पनि छुनु सक्थ्यो प्रधानमन्त्रीको जस्तो व्यक्तिलाई? उहाँले त प्रधानमन्त्री पदमा बसेर त देश हाँक्न सक्ने हैसियत पनि छ, क्यापेसिटी पनि छ नि त। अरू जस्तै 8 पास गरेको 7 फेल भएको व्यक्तिहरू होइन नि त रवि लामिछाने, होइन? त्यस्तो प्रधानमन्त्रीको जस्तो पद त त्याग गर्ने व्यक्तिलाई आज चाहिँ पदको लागि चाहिँ रवि लामिछाने चाहिँ राजीनामा दिएन भनेर चाहिँ यो वाहियत कुरा गरेर चाहिँ के नेपाली जनताले विश्वास गर्ने ठाउँ छ त?
होइन, केही स्वार्थ त थियो होला नि, केही स्वार्थ थियो होला र त गृहमन्त्री छोडेनन्।
पदको लोभ छ त रवि लामिछानेलाई आज? यहाँ सुन्नुहोस्, रवि लामिछानेले के भनेछ भने भिजिट भिसामा नेपाली जनतालाई हैन शरणार्थी बनाएर चाहिँ विदेशमा बेच्ने काम गर्ने त्यस्ता गृहमन्त्री जुन मुसेको छ भने कुनै हालतमा पनि नछोड्नुहोस्। बरु मलाई दिल्ली बजार कारागारमा जानुपर्ने छैन, मलाई त्यहीँको जेलमै म बरु आफ्नो जीवन बिताउला, जति दिन मलाई थुन्छ थुनोस्, म सहर बसौँला, तर तिमीहरू चाहिँ एक कदम पनि पछाडि नहट, सत्यको बाटोमा हिँड। यो जुन गृहमन्त्रीको राजीनामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहेछ, यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ। बरु रवि लामिछाने जन्म कैद थुनैमा बसेर जीवन बिताउन सक्छु। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा भए पनि नभए पनि केही पनि असर पर्दैन। म जस्ता रवि लामिछाने आज देशभरि नै जन्मेका छन्, पार्टीलाई अगाडि बढाउँछ। तिमीहरू कहिले पनि हरेस नखानु, सत्यको बाटोमा हिँड्नु र गृहमन्त्री रमेश लेखकको चाहिँ राजीनामा चाहिँ को लागि चाहिँ तिमीहरू कुनै पनि सम्झौता नगर्नुहोस् भनेर रवि लामिछाने जेलबाट नै उहाँ आफ्नो नेताहरूलाई चाहिँ आदेश दिनुभएको छ। त्यही आज आदेशको पालन गर्नुभएको छ। आज हेर्नुहोस्, एक्लो हुँदा पनि संसदमा चाहिँ रवि लामिछानेको 19वटा संसद पार्टी दलहरूले चाहिँ आज 2/3 सरकारलाई चाहिँ आज च्यालेन्ज गरिरहेछ।
त्यो त रवि लामिछानेले कारागारभित्र बसेर जसरी बोलिरहेका छन् त्यो त डरले पनि त हुनसक्छ। अब म कहिले पनि निक्लिन्न, मलाई थाहा भयो यो सरकारले मलाई सडारै छाड्छ भनेर कतै त्यो डर त बोलिरहेको छैन बाहिर?
यदि रवि लामिछानेमा डर भएको भए रवि लामिछानेले सम्झौता गरिसक्थ्यो र जेल त के उसलाई छुनु पनि सक्दैन थियो। डर नभएको कारणले गर्दाखेरि र लिडर नेता बनेको कारणले, शेरको जिगर राखेर हिँडेको कारणले गर्दा शेरलाई दबाउनुको लागि र शेरलाई चाहिँ पिँजरामा नराखे भने यसले चाहिँ हामी जस्ता अपराधी भ्रष्टाचार दलका पार्टीलाई स्वाहा बनाउँछ, खत्तम बनाइन्छ, नष्ट बनाइन्छ र स्वतन्त्र पार्टी जनताको माझमा राजा हुन्छ, जय जयकार हुन्छ, हाम्रो चाहिँ दलै पतन भएर जान्छ भनेर ती भ्रष्टाचारी दल पार्टीहरूले आफ्नोलाई पार्टीलाई बचाउनुको लागि रवि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ बलिदान दिएको। आज बलिदान दिनु लगाएर चाहिँ आज शेर पिँजरामा थुनेर राखेको छ। यो देशमा, हाम्रो देशमा यो नबिर्सिनु कि हाम्रो देशमा अहिले पनि न्याय छ। ढिलो चाँडो न्यायले अवश्य रवि लामिछानेको पक्षमा चाहिँ न्याय दिन्छ भन्ने आज रवि लामिछानेलाई पनि विश्वास छ र हामी नागरिक जनताहरूलाई पनि विश्वास छ।
भनेपछि रवि लामिछाने अहिले अन्यायमा परेका छन्।
अन्यायमा परेको छ, उसलाई अन्यायमा पारेको छ, तर यसको अन्यायमा जुन दलहरूले, पार्टीहरूले, जुन सरकारले जुन अन्याय गरिरहेछ यसको चाहिँ भरपाई चाहिँ यो दलहरूले अब 2084 सालमा चाहिँ यसले यसको भरपाई त गर्नै पर्छ। हेर्नुहोस्, त्यो अवस्थामा यी ठुला दलहरू भन्ने दुई तिहाईका दल, ठुलो पार्टी भन्ने first party, second party, third party भनेर जुङ्गामा ताउ लगाउनेको जुङ्गै हुँदैन, 9 2 11 हुन्छ, हेर्दै गर्नुहोस् 84 सालमा।
भनेपछि 84मा तपाईँहरू पत्ता साफै गर्नुहुन्छ
हामी जनताहरूले गर्छु, सबै नागरिकले चाहिँ अब सरकारलाई चाहिँ किन आज मन पराउँदैन त? आज दुई तिहाईका सरकार छन्, आज जनताले चाहिँ किन यस्ता रवि लामिछानेको सपोर्ट गरिरहेछन्, बालेनको सपोर्ट गरिरहेछन्? रवि लामिछाने त्यत्रो मुद्दा लगाउँदा पनि आज रवि लामिछानेको इमेज एक रत्ती पनि घटेको छ। आज किन इमेज झन् बढ्दै गइरहेछ भन्नुहोस् त? थुनामा थुनेर राख्दा पनि जनताले चाहिँ रवि लामिछाने हाई हाई भनेर, रवि लामिछाने जिन्दाबाद भनिरहेछ, रवि लामिछानेलाई अन्याय पर्यो भनेर आवाज उठाइरहेछ।
होइन, बिना गल्ती
आज सरकारको समर्थनमा कोहीले आवाज उठाएको छ?
होइन, गल्ती नै नगरेको भए 84 दिन अर्थात् 94 दिन अनि अहिले यसरी थुन्थ्यो होला त? तपाईँहरूले जसरी रवि लामिछानेलाई बोकिराख्नु भएको छ नि, सरकारले के गल्ती नै नभेटेर, प्रमाणै नभेटेर उनलाई थुनेका होला नि त?
तपाईँले के विचार, तपाईँले के बोल्नु भइरहेछ कि हाम्रो देशमा अहिले सरकार छ? सरकार भएको भए नेपाली नागरिकको बेहाल हुन्थ्यो, हरिबिजोग हुन्थ्यो? सरकार छ त?
अहिले
तपाईँले हाम्रो देशमा सरकारले देश चलाएको भनेर त्यसरी विश्वास गरेर बस्नुभएको हो क्या तपाईँले?
अहिले सरकार यदि छैन भने कसले चलाइरहेको छ त? तपाईँहरूले भन्नु भएको जस्तै दक्षिण पङ्क्तिले नै नेपाल सरकार चलाइरहेको छ भन्ने हो
यो भ्रष्टाचारले चलाइरहेछ अहिले देश, विदेशीको इसारामा चलाइरहेछ। विदेशीलाई गाली गर्छ, त्यही विदेशीबाट आर्थिक सहयोग लिएर यो पार्टी सञ्चालन भइरहेछ। तपाईँ हामीलाई थाहा छैन? आज देशमा के आर्थिक स्रोत छ, आम्दानीको कुनै बाटो छ? देश कसरी चल्छ? पार्टीहरूको दलहरू सरकार कसरी चलिरहेछ, कसरी टिकिरहेछ? विदेशीबाट फन्ड नआएको भए यो दलका पार्टीहरू अहिले आजसम्म टिक्नु सक्थ्यो? देशमा भएको उत्पादनहरू त सबै ध्वस्त गरिसकेको छ, आम्दानीहरू त सबै सुहा बनाइसकेको छ। नेपाली जनताले अहिले कर तिर्न सक्ने हैसियत छ, क्यापेसिटी छ? एक गाँस खानुलाई त गाह्रो छ नेपाली जनताको आज घरमा। भनेपछि राजस्व कर कसरी तिर्छ, कहाँबाट ल्याउँछ, देश कहाँबाट चलाउँछ? यत्रो यत्रो कर्मचारीलाई, प्रहरीहरूलाई, आर्मीहरूलाई, निजामती कर्मचारीलाई तलब दिने क्षमता हैसियत कहाँबाट गर्छ?
होइन?
कुन दलले सक्छ?
यदि देशले तिर्न सक्दैन भनेदेखि ऋण कसरी दिन्थ्यो त विदेशले? देशले ऋण तिर्न सक्ने भएकै कारणले विदेशबाट।
ऋण होइन। आज यहाँ सुन्नुहोस्, विदेशलाई खुस गर्नुको लागि नेपाली जनताको आकाङ्क्षा त गला घोटेको छ नि त। आज नेपाली जनता आफ्नै देशमा त तडपी तडपी बाँच्नुपर्ने अवस्था छ, एक गाँसको लागि खाडी मुलुकमा जानुपर्ने अवस्था छ, बालबच्चाको पढाइको लागि, शिक्षाको लागि पनि विदेशमा पठाउनु पर्ने छ। भनेपछि यो सरकार के नेपाली जनताले चलाएको हो त? होइन, यो विदेशीले चलाएको हुनाले आज विदेशीको यहाँनिर बिकबिकी छ।
त्यसो भए संसद भवनमा देखिएका व्यक्तिहरू को हुन् त?
आज नेपालीहरूको के छ उत्पादन भन्नुहोस् त?
यदि विदेशीले चलाएको हो र नेपालीले चलाएको होइन भने संसद भवनमा जुन खालको हुल देखिएको छ, टाई सुट चस्मा लगाएका ती व्यक्तिहरू को हुन्?
सब विदेशीहरू हुन् यिनीहरू,
भनेपछि राजसभाका सांसद पनि विदेशी हुन्?
होइन?
ए, राजसभाको चाहिँ होइन
राष्ट्र स्वतन्त्र पार्टीका यी विदेशी होइन, यिनीहरू देशभक्तवादीहरू। यदि देशभक्तवादी नभएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने जेलमा पर्थ्यो त? आज लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र रूपले अधिकार दिएको छ नि त, संविधानमा लेखेको छ नि त।
होइन?
आज सत्यको आवाज बोल्दाखेरि, भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि त्यसको परिणाम त आज लोकतन्त्र गणतन्त्रमा रवि लामिछानेले जेलको बन्दी बिताउनु पर्यो नि त।
जेल भन्ने कुरा नपरेको कोही पनि छैन। वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओली पनि जेलै परेर आएका हुन्। जेल भनेको सिक्ने ठाउँ हो, पाठशाला हो, यो विश्वविद्यालय हो भनिरहेका छन्। कतै रवि लामिछाने पाठ त सिकिरहेका छैनन्।
तपाईँलाई म यो विषयमा के भन्न चाहन्छु भने जेल एउटा पाठशाला हो, यसमा सिक्ने ठाउँ भनेर जुन भन्नुभयो, जुन केपी शर्मा ओली जेलमा 14 वर्ष जानुभयो, बिताएर आउनुभयो, उहाँ कुन काण्डमा जानुभएको भनेर तपाईँ हामीलाई सम्पूर्णलाई थाहा छ। तर रवि लामिछानेलाई चाहिँ कसरी जेलमा थन्काइयो, राखियो, त्यो राजनीतिक षड्यन्त्र भएको, यो प्रतिशोधको राजनीतिले भएको। रवि लामिछानेमा र केपी शर्मा ओलीमा जमिन आसमान फरक छ। रवि लामिछानेले त्यस्तो कुनै पनि अपराध काम गरेको छैन र अपराध काम गरेर जेल जानुपर्ने भएको अवस्था कुनै पनि प्रमाणहरू फेला पारेको छैन। तर यी भ्रष्टाचारका नेताहरूले चाहिँ भ्रष्टाचार गरेर पनि जेल जानुबाट बचिरहेछ। सरकार, सत्ता, पावर, कुर्सी सबै यी तीन दलका पार्टीका हातमा त छ नि। नेपाली जनताको र स्वतन्त्र नागरिकको युवा शक्तिको हातमा छ र अहिले सबै गठबन्धन गर्ने को हो भन्दाखेरि यही काङ्ग्रेस, एमाले, माओवादी, यही तिनजनाले नै देशको बागडोर चलाइरहेछ। देशमा यिनीहरू बाहेक त अरू युवाहरू शक्तिहरू त आउनै नदिने त त्यस्तो वातावरण यिनीहरूले सिर्जना गरेको हो नि। किनभने यिनीहरू भोलि अरू नयाँ युवाहरू शक्तिहरू आयो भने त यिनीहरूको त भ्रष्टाचार गरेको भण्डाफोर हुन्छ, यिनीहरू पार्टीका शीर्ष नेताहरू नै जेल जानुपर्ने अवस्था हुन्छ। अनि यस्तो बुढेसकालमा जेल जाने कसले इच्छा राखेको छ र? अब त्यसबाट बच्नुको लागि युवा शक्तिहरू, स्वतन्त्र नागरिकहरूलाई यस्ता बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, रवि लामिछाने, दुर्गा प्रसाईलाई चाहिँ थुनामा नराखेर यिनीहरू चैनको सास लिनु पाउँछ त? पाउँदैन। त्यस कारणले अन्याय अत्याचार दमन गरिरहेछ यी लोकतन्त्र गणतन्त्रवादीहरूले लुटतन्त्र मचाएको छ। तपाईँ यसरी बुझ्नु।